अफिस बिदा भएको दिन त साथीहरू घरमै बस्न मन नलाग्ने, कहाँ जाउँ के गरौँ कसो गरौँ भइहाल्ने। अनि हामी आज लाग्यौँ। यस्तो गर्मी छ साथीहरू, बाफ्रे बाफ, झापामा आजभोलि के साह्रो गर्मी भएको, गर्मीले झन्डै मरिएन नि। अनि हामी आइपुग्यौँ ह्याप्पी साइन्स सिटी। सुरुङ्गाबाट मात्र 10 मिनटमा पुगिने रहेछ। यहाँ चाहिँ राम्रोसँग उद्घाटन पनि भइसकेको रहेनछ। अनि बहिनीले यहाँ टिकट काटी, टिकट पनि मात्र 50 रुपियाँ मात्रै रहेछ है साथीहरू। साइन्स सिटीमा त 50 रुपियाँ मात्रै, तर भर्खर भर्खर बन्दै गरेको यस्तो छ यहाँ सुरुवात। जे होस् राम्रो छ हेर्न, घुम्न, फोटो खिच्न, भिडियो बनाउनै त हो नि आजकल। बन्दै गरेको भए पनि एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। तर घाम भएर नि साथीहरू यस्तो बिजोग भयो। यहाँ चाहिँ अलिक शीतल शीतल मौसममा आउनु पर्ने रहेछ घुम्नलाई, अनि मात्रै अलिकति अलिकति रमाइलो हुने के, नत्र यस्तो घाम चर्को घाममा त बाफ रे बाफ। यहाँनिर घाम खेपेर भए पनि फोटो खिच्न चाहिँ मान्छेले छोडेका छैनन् है। सेल्फी डाँडाकै छेउमा रहेछ, सेल्फी डाँडा जस्तै जस्तै बनाएको रहेछ यहाँ पनि। मनोरञ्जन गर्ने ठाउँहरू चाहिँ झापाको सुरुङ्गामा धेरै नै भइसके है। अरू ठाउँमा के कस्तो छ कुन्नी, सुरुङ्गाको एरियामा चाहिँ मनोरञ्जन स्थलहरू एकदमै धेरै मात्रामा बनिसकेका छन् अचेल। र यसो बिदाको दिन घुम्न, रमाइलो गर्न, फोटो खिच्न, भिडियो बनाउन सबैलाई राम्रै भएको छ। यहाँ हेर्नु न, अब मान्छेले पनि के के बनाउन जानेको है, कति करोडको लगानीमा मान्छेले यस्ता ठाउँहरू बनाउँदैछन्। अनि हामी यहाँ पनि यस्तो घाम खेपेर भए पनि पुरा भिडियो बनाइरहेको छौँ क्या यहाँनिर। के गर्नु अब, घुम्न आएपछि त अलिअलि घामहरू खेप्नै पर्यो नि। यहाँ फेरि बहिनी हो पुरा स्टाइलले घुमिरहेको छ, स्लिम भएर, स्लिम भएर डाइटिङ गरेर स्लिम भएर पुरा उसलाई शान छ। म चाहिँ फेरि मोटाएर बिजोग छ है साथीहरू, के गर्नु, नखाउँ भने पनि भएन, खान मन लागिहाल्छ, भोक लागिहाल्छ। अनि मैले चाहिँ डाइटिङ गर्न सकिनँ, म चाहिँ भ्यात्त भ्यात्त परेको छु, मोटी न मोटी मोटी भइसक्यो। मैले चाहिँ कन्ट्रोल गर्न सकिनँ है डाइटिङ गरेर आफूलाई। डाइटिङ गरौँ भन्यो अनि बिरामी भइहाल्छु क्या म त। त्यही भएर जस्तो छ त्यस्तै छ आफ्नो शरीर भनेर चुपचाप बसिरहेको छु म त आजकल त। वाउ, हेर्नु न कस्तो राम्रो सुन्दर शान्त हरियाली यहाँनिर साइन्स सिटीको वातावरण। यो घाम नलाग्नु भने चाहिँ एकदमै मनोरम स्थल छ है यहाँनिर। यसरी धाराहरू पनि कसरी बनाएको हुन् मान्छेहरूले, के के जानेको छ आजकल। हामी चाहिँ यसरी रमाउँदैछौँ साइन्स सिटीमा। अनि म यहाँ बहिनीसँग स्टाइल देखाएर पुरा यता र उता जाँदै फोटो खिचिरहेको थिएँ कि यो चाहिँ। अनि कति हिँडेँ कि हो एउटै ठाउँमा भन्छु कि म चाहिँ एकै ठाउँमा मात्रै घुमे कि घुमै घुमै कि घुमै गर्छे, कता कहिले यो पुल पक्र्छे, कहिले के गर्छे यसले त बाफ रे बाफ, यसको चाहिँ मस्ती भयो क्या। यहाँ आइपुग्यो नि अनि नाच्न थाल्यो क्या, त्यहाँ पुरा गीतहरू बजाइदिएको हुँदो रहेछ। त्यही गीतमा चाहिँ मैले चाहिँ त्यो गीतहरूलाई म्युट गरेर भिडियो बनाएको छु, किनभने कपिराइट लाग्छ भनेर। अनि हामी चाहिँ यो गीतमा यसरी नाच्दैछौँ क्या पुरा त्यहाँको बजेको म्युजिकमा। त्यो गुलाबको फुल रहेछ क्या। अनि म चाहिँ गुलाबको फुल पक्रेर फोटो खिच्न लागेको। वाउ, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो। ढुङ्गाको मूर्तिहरू पनि कस्तो राम्रो राम्रो, पानीहरू कस्तो बनाएको त पोखरी बन्दै रहेछ। अनि त्यसपछि यस्तो क्या यहाँ कति राम्रो राम्रो ठाउँ, कसले यसरी यस्तो लगानी गर्छ। यो चाहिँ ऐना हेरेर फेरि त्यो ऐना फोटो खिच्नु परेको, मैले फोटो खिचिदिएको जुम गरेर जान भनेको मान्दै मानेन।
ढुङ्गे धारामा, ढुङ्गे धारामा। र यहाँ मलाई देखाउँदैछ क्या, म चाहिँ राम्रो राम्रो, कति साह्रो मोटी हो, बाफ रे बाफ। अनि हामी आइपुग्यौँ सुरुङ्गा बजार। सुरुङ्गा बजार आयौँ। त्यसपछि यहाँ उखु पेल्दैछन्। उखु पेल्ने दाइको उखुको रस खाएर हामी चाहिँ यस्तो गर्मीमा त खानै पर्यो नि, होइन र? उखुको रस खायौँ। अनि आल्चा चाहिँ हामी किन्नलाई भनेर यो आडु बोखरा बखडा चाहिँ किन्न लागेको। कति हो दाइ भनेर सोधेको, 40 अरे। 40 होइन, 30 रुपियाँ पावा दिनु भनेर भनेर अनि बल्ल 30 रुपियाँ पावामा ल्यायो। फेरि कस्तो दलाली गरिदिँदैछ भनेर नभन्नु है, अलिअलि त दलाली गर्नै पर्यो नि, होइन? अनि यसले चाहिँ यहाँ आरु यो बखडा छान्दैछ क्या। अनि यसको चाहिँ नानी उठ्यो भनेर हामी चाहिँ गुटुङ टुङ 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 कुदेर फेरि यही आरु किनेर अरू केही खान नपाइकन हामी गुटुङ टुङ टुङ कुदेर फेरि फर्किहाल्यौँ। के गर्नु, त्यो दाइले चाहिँ आरु दिँदै हुनुहुन्छ। त्यसपछि।